धेरैको जिज्ञासा चाहिँ के छ भने अब जितेन्द्र शाहको आगामी चाहिँ कसरी कुन रूपमा चाहिँ जितेन्द्र शाहलाई हामी देख्न पाउँछौँ हैन? तपाईँ त जनप्रिय हुनुहुन्छ, जनता धेरै जनताहरूले रुचाइरहनु भएको छ अहिले। तपाईँ चाहिँ कसरी र के गरेर आउनुहुन्छ? अब स्थानीय तहको निर्वाचन सम्भवतः धेरै समय छैन, एक वर्षभित्रमै हुन्छ। त्यसपछि चाहिँ जितेन्द्र शाहलाई हामी कतातिर र कसरी देख्न पाउँछौँ, कुन पार्टीतिर देख्न पाउँछौँ, यो धेरैको जिज्ञासा।
होइन, पार्टी त म त केही समय मैले सामाजिक सञ्जालमा लेखेको छु, 10 वर्ष म पार्टीमा जाँदैन भनेर लेखेको छु, त्यो सत्य हो। म बोलेपछि चाहिँ धेरै बरु बोल्नुभन्दा 10 पटक सोचेर बोल्न राम्रो हुन्छ होइन। त्यसपछि अर्को कुरा के छ भने आगामी दिनका कुरा गर्दाखेरि अहिले चाहिँ म अघि भर्खरै कुरा राखिसकेको छु। पहिलो प्रथम त 8 नम्बर जनताले खुसी भएकै छैन, त्यसको यो सम्मानले मात्र होइन, अब अझ 1 वर्ष काम गर्न बाँकी छ। 1 वर्ष काम गरे पनि 8 नम्बर जनता एउटा परिवार हो, त्यसपछि के परिवारले के भन्छ, त्यसपछि अन्य वडाका परिवारहरूले के भन्नुहुन्छ, चाहनु चाहनुहुन्न, त्यसको विषयवस्तु चाहिँ बुझेर नै रहरले चाहिँ राजनीति गर्ने होइन, अथवा इच्छाले मात्र राजनीति हुँदैन होइन। त्यसको मेरो इच्छा शक्तिलाई चाहिँ बुझ्न सक्नुभयो भने त्यो सम्भव त छ, जनताको इच्छाअनुसार अगाडि बढ्ने हो।
जनताको इच्छा अनुसार नै तपाईँ अगाडि बढ्ने हो। अहिले
त्यत्तिकै म चाहिँ अहिले चाहिँ यो भनेर केही यहाँ जनताहरूले माया गर्नुभयो, यो माया चाहिँ वडा अध्यक्षको माया हो, माथिको माया चाहिँ हो कि होइन भन्ने कुरा त त्यो पछि समयले चाहिँ सोद्धाखेरि बुझ्दाखेरि सर्वे गरेर मात्रै उपस्थित हुने।
सामाजिक व्यक्तित्व हुनुहुन्छ कमल विक सर हुनुहुन्छ, घोराई 12 को प्रतिनिधित्व गर्नुभएको छ। घोराई 12बाट यति बेला वाडा अध्यक्ष जितेन्द्र शाहलाई यो माया सम्मान गर्न आउनु भएको छ। के छ सर भन्नु पनि?
हजुर, धन्यवाद। वार्ड अध्यक्षज्यूलाई चाहिँ सम्मान गर्न भनेर म चाहिँ 12बाट आएको छु। अब उहाँको कामहरू देखेर सबै बुझ्दाखेरि सबैले उहाँले चाहिँ गरिब दुखीलाई गरेको माया, कृषि क्षेत्रमा गरेको उहाँले चाहिँ विकास।
हो, हजुरको शुभ नाम सर?
मेरो तुलसीराम बुढामगर हो। म खास बङ्गुर व्यवसाय सङ्घ दाङ जिल्ला बङ्गुर व्यवसाय सङ्घको अध्यक्ष हो।
तुलसीराम। हजुर, अध्यक्ष।
खुसी छौँ हामीलाई यहाँ मात्रै होइन, 8 हो हामी चाहिँ 8 नम्बर वार्ड मात्रै होइन कि हामी चाहिँ नगरको चाहिँ केही प्रतिनिधित्व गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई चाहिँ विश्वास पनि छ।
किसानको पक्षमा काम गर्नुहुन्छ भन्ने तपाईँ खुसी व्यक्त गर्नु।
उहाँहरूलाई चाहिँ पूर्ण समर्थन सहयोग साथ जे गर्नुपर्छ हामी चाहिँ गर्ने तयार छौँ।
दर्शकवृन्द देख्न सक्नुहुन्छ यति बेला हामी घोराई उपमहानगरपालिका 8 को प्राङ्गणमा छौँ। यहाँको विविध सेवा सुविधा थियो। जितेन्द्र शाह विविध कारणवश बिचमा वाडा अध्यक्ष पदबाट प्रकाश हुनु पर्यो। के कारणले हो तपाईँले धेरै भिडियो सामग्री मैले प्रस्तुत गरिसकेको छु, तपाईँलाई जानकारी छ। यति बेला फेरि उच्च अदालत तुलसीपुरबाट उहाँ वाडा अध्यक्ष पदमा फर्किएसँगै वाडा नम्बर 8मा रोकिएका विभिन्न कामहरू थिए। उहाँले गरिरहेको एम्बुलेन्स फ्री व्यवस्था थियो, जो दुखी बिरामी हुन्छ उहाँलाई एम्बुलेन्सको फ्रीमा हस्पिटल लैजाने व्यवस्था गर्नुभएको थियो, त्यो बन्द भएको रहेछ, फेरि पुनः सुचारू गर्ने कुरा गर्नुभएको छ। त्यसै गरी किसानको लागि त्यो डिप बोर्डिङ हुन्छ, त्यो पानी तान्नको लागि विद्युत महसुल वाडाबाटै उहाँले चाहिँ वितरण निःशुल्क जनतालाई गरिदिनु भएको रहेछ, त्यो चाहिँ रोकिएको थियो, त्यो काम फेरि सुरु गर्दै हुनुहुन्छ। हजुरलाई वीरबहादुर सर हुनुहुन्छ।
हजुर सर, धन्यवाद। हजुर सर।
जितेन्द्र शाह जो वाडा अध्यक्ष हुनुहुन्छ 8 नम्बरको, यहाँसम्म सम्मान गर्नको लागि आउनुभयो,
हजुर हजुर सर, हामी मात्रै होइन, हाम्रो पुरै गाउँले नै गाडी
गाउँले नै आउनुभयो। के देख्नुभयो? आजभोलि त जनप्रतिनिधिलाई गाली गर्छन् जनताले, ए कामै गरेनन् भनेर जनप्रतिनिधिलाई गाली गरिरहेको होइन, जनताले त्यति धेरै नरुचाइरहेको अवस्था छ। तर तपाईँ चाहिँ 17 नम्बर अर्को वाडा, 17 नम्बर वाडाबाट तपाईँ 8 नम्बरको वाडा अध्यक्षलाई यसरी सम्मान गर्न आउनु भएको छ, खुसियाली साट्न आउनु भएको छ, के कारणले आउनुभयो?
यो मेरो व्यक्तिगत स्वागत गर्न होइन, यो चाहिँ मैले चाहिँ म गाउँमा चाहिँ जानुपर्छ कि के गर्नुपर्छ भन्दाखेरि मैले यसो प्रस्ताव मात्रै राखेको, त्यो ठुलो हुइप जारी गरेर जानैपर्छ भन्ने पनि होइन। जाम कसो हुन्छ भन्दाखेरि चाहिँ सबैजना यो स्थानीयवासीले नै ल जाम, हामीले आफै गाडी रिजर्भ गरेर जाने हो भनेपछि अब त म त टोलको अध्यक्ष होइन, म नजाम भन्ने कुरा त भएन नि, अब म त स्वतः नै आइहाल्छु भनेर चाहिँ ल जाम त ठिकै छ भनेर आएको सर।
स्थानीय बासिन्दाहरू। तपाईँको जुन टोलवासीहरू हुनुहुन्छ उहाँ चाहिँ उहाँका काम देखेर धेरै खुसी हुनुभयो।
काम देखेर नै हो सर। उहाँको जुन अहिले पछिल्लो चरणमा गरिराख्नु भएको छ, पछिल्लो चरणमा भन्दा पनि पहिलेदेखि नै गरिराख्नु भएको थियो र जुन पछिल्लो चरणमा विभिन्न ठाउँमा दुखी गरिबहरूको लागि साथ सहयोग आशा भरोसा हुनुहुन्छ, हाम्रो उहाँको काम देखेर उत्साहित भएर नै हामीले चाहिँ स्वस्फूर्त रूपमा यहाँसम्म आएको छ। हजुर।
चौरी गाउँको टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ सोम चौधरी हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद।
आज 8 नम्बरमा आउनु भएको छ है, के को लागि आउनुभयो?
हजुर, हाम्रो जितेन्द्र शाह अध्यक्षलाई फेरि स्वागत गर्न पूर्ण बहाली भइसक्दाखेरि फेरि वडामा स्वागत गर्नको लागि हामी यहाँ छौँ।
चौरी गाउँबाट आउनु भएको छ है।
हजुर
उहाँले गरेको सामाजिक काम चाहिँ हेरिरहनु भएको थियो हजुरले।
हजुर, उहाँले गरेको सामाजिक काम धेरै राम्रो, सबैको गरिब दिनदुखी किसानहरूको बारेमा त्यो सबै राम्रै काम गरिराख्नु भएको थियो। त्यसैले हामीले सबै जनताहरू उहाँलाई फेरि पूर्ण बहाली हुँदाखेरि हामीले स्वागत गर्न आएको छौँ।
दर्शकबिन, घोराही उपमहानगरपालिका 8का वाडा अध्यक्ष भए पनि जितेन्द्र शाहले 19वटै वाडामा सामाजिक कर्म गरिरहनु भएको छ। यही भएरै होला यति बेला स्थानीय बासिन्दाहरू देख्न सक्नुहुन्छ, धेरैजना यहाँ चाहिँ उपस्थित हुनुभएको छ। आज भव्य सम्मान गरिएको छ, जनप्रिय जनप्रतिनिधि भएर देखाउनु भएको छ। सबै वाडाले, अझ घोराही उपमहानगरपालिका होइन, नेपाल अधिराज्यभरिका जति 753वटा स्थानीय तह छ, स्थानीय तहमा जति पनि जनप्रतिनिधिहरू छन्, यदि जनताको पक्षमा यही अनुसार काम गर्ने हो भने जनतालाई सेवा सुविधाबाट कुनै पनि जनताहरू विचलित हुन पर्ने अवस्था आउने थिएन जस्तो लाग्छ। एकदमै उहाँलाई सम्मान गर्नका लागि आउनु भएको छ।